के सोचेँ, उहाँले नाम भन्नुभयो, तर मैले के सोचेँ अब म एपोइन्टमेन्ट पनि कुरा भएको थिएन, एकछिन पर्खिनु हुन्छ नि त, कोही एक दुईजना आउनुभएको होला भन्ने भयो। तर यसरी आएको भन्ने चाहिँ मैले पछि थाहा पाएँ, उहाँले भनेपछि मैले थाहा पाएँ। र अनि म त्यो मिटिङ सन्दीप भाइसँगको मिटिङ थियो, सकाएर आएँ।
सरसँगको यो सानो सहकार्यको हामीले फोटो लिन पाउँछौँ नि सर, यो हामी ज्ञापन पत्र बुझाएको पक्कै पनि।
किन नपाउने? एकदम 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 ओपन।
हामीले नमस्कार गर्न चाहे। हामीसँग कान्तिपुर टेलिभिजनका व्यवस्थापक हुनुहुन्छ र वरिष्ठ कलाकर्मी र हाम्रो सम्पूर्ण नेपालीको आदरणीय दिनेश डि.सी सर हुनुहुन्छ, नमस्कार गर्न चाहेँ।
नमस्ते हजुर।
हामी हजुरकै टेलिभिजनबाट कार्यक्रम हुने जुन कमेडी सो छ त्यसमा एउटा हिमेश भन्ने भाइले चाहिँ समग्र नेपाली सनातनीहरूको र सीता माताको अपमान हुने गरी कमेडी जुन उसले प्रस्तुत गरेका छन् त्यसको विरुद्धमा त्यो नगर्न, नगराउन र त्यस्ता खालको आगामी दिनमा गतिविधि नगराउनको लागि हामी हजुरलाई ज्ञापन पत्र बुझाउन आएको, कानुनी लडाइँ लड्न आएको। यहाँ चाहिँ अब उसँगको हुने पाटो समाजले के दिने उसलाई त्यो शिक्षा त्यो चाहिँ हामी अब त्यो हुँदै गर्छ। हजुरलाई हामी ज्ञापन पत्र बुझाउन आएको छौँ। उहाँ हुनुहुन्छ अर्जुन राणा सर, त्यस्तै गरी सगडा नेपाल, शिवसेना नेपाल, आरोहण अनि राष्ट्रिय सरकार मञ्च लगायतका विश्वकर्मा समाज, हामी चार जात 36 वर्ण जुन बडा महाराज धीराजले भन्नुभएको छ ती तमामको प्रतिनिधित्व गरेर आएका छौँ।
विश्वकर्मा युवा समाज।
यो प्लिज यसलाई कृपया अबदेखि व्यवस्थापक भइराख्दाखेरि हजुरले यस्ता खालको गतिविधिलाई नजिकबाट निहालेर, मलाई लाग्छ यो कम्तीमा पहिले रेकर्डिङ हुन्छ, त्यसपछि यो प्रस्तुत के अरे हुन्छ होला। त्यो यो गम्भीर त्रुटि हो यो कान्तिपुर टेलिभिजनको पनि। यो हामीलाई घोर आपत्ति छ। शिवसेना नेपाल, सगडा नेपाल लगायत धार्मिक सङ्घ सङ्गठनहरूलाई यो घोर आपत्ति छ।
म पढेर
यसपछिको आवाज उहाँले पढेर सुनाइदिनुहुन्छ अर्जुन राणा सर।
श्रीमान प्रमुखज्यू, कान्तिपुर टेलिभिजन, सुविधानगर, काठमाडौँ। विषय विरोध ज्ञापन पत्र पेश गरिएको बारे। उपरोक्त सम्बन्धमा यहाँको मिडिया च्यानलबाट केही दिन अघि प्रसारण भएको कमेडी च्याम्पियन सोमा हिमेश पन्त भन्ने कलाकारले निच स्तरको भाषा वाक्य प्रयोग गरी हामी हिन्दूहरूको आराध्य देवी नेपालकी छोरी नेपालको विभूति सीता माताको घोर अपमान गरेको भिडियो सार्वजनिक भएकोमा हामी सम्पूर्ण हिन्दू 3 करोड नेपाली मर्माहत भएका छौँ। उक्त कलाकारले विश्वभरि रहेका हिन्दूहरूको घोर अपमान गरेका छन्। मुलुकको संविधान र कानुन बमोजिम पनि यो अपराध हो। उक्त भिडियो अविलम्ब बन्द गराई उक्त व्यक्तिलाई यहाँको च्यानलमा अब उपरान्त प्रतिबन्ध लगाई कानुनी कारवाही अगाडि बढाउन अनुरोधसहित यो ज्ञापन पत्र यहाँ समक्ष यहाँकै कार्यालयमा पुगी सगरा नेपाल सहित तपसिलमा उल्लेखित संस्थाको प्रतिनिधिको उपस्थितिमा पेश गरेका छौँ। हाम्रो माग अनुसार अविलम्ब कारवाही अगाडि नबढाए त्यसपछि हुने सम्भावित घटना परिघटनाको जिम्मेवारी यहाँकै हुने जानकारी गराउँदछौँ। र पछि हिमेशजीले चाहिँ उहाँको स्पष्टीकरणमा के भन्नुभएको छ भने म हिन्दू नै हो र यो चाहिँ हामीलाई पञ्च लाइन दिइएको र चाहिँ प्रपहरू दिएको भने अब प्रपहरू दिँदा पनि के गरिएको छ भने उहाँ एउटा धर्ममा आस्था राखिए पनि अर्को धर्मको चाहिँ जस्तै हिन्दूलाई क्रस दिइएको छ होइन। अब त हामीहरूले केही समय अगाडि भारतको एउटा टिभी च्यानलमा देख्यौँ, भारतीले हालेलुयाको स्पेलिङ नजान्दाखेरि त्यहाँ कत्रो बवाल भयो। र यो धार्मिक विषयलाई चाहिँ कमेडीको एउटा माध्यम नबनाइयोस् र चाहिँ आगामी दिनहरूमा चाहिँ हजुरहरूले त्यसलाई सेन्सर गरेर चाहिँ प्रस्तुत गर्नुहुन्छ होला भनेर हामीले आशा गरेर समक्ष आएका छौँ।
ठिक छ
कृपया अब दिनेश दाई हजुरको तर्फबाट
हजुर।
अनि यसमा एउटा छुटेको कुरो
ए हजुर,
ल ठिक छ,
के भनौँ,
त्यो अब आउने कार्यक्रममा चाहिँ हजुरहरूको त्यही कार्यक्रममा होइन, त्यो हिमेश भाइबाट नै यो विषयमा चाहिँ एउटा तपाईँको सानो एउटा केही आइदियो भने उसले पनि एउटा तपाईँको माफी जस्तो आयो भने।
भन्दै गर्नु न, भन्दै गर्नु न। ए ठिकै छ ल, हाम्रो लागिसकेको ए यहाँ छ। यसमा सर एक प्रति चाहिँ यहाँ बुझिदिएको
त्यो कुरो त्यसलाई
यो तलको लिनु न,
भनेर
त ब्यान्डै गर्नु लेखेको छ त यहाँ,
होइन यत्रो गरेर लिइसकेपछि त्यसलाई
यो तलको लिनुहोस् भने
हुन्छ,
प्रशासन
त्यसलाई त प्रतिबन्धै
यो तलको।
परेन
भनेको मलाई तपाईँले खिच्नु नै भएको छ
गर्न भनेको छ नि।
हो, परेन, ठिक छ, ठिक छ,
भइहाल्छ नि, त्यस्तो केही छैन। तपाईँले लेख्नै पर्छ भने म लेखिदिन्छु
ठिक छ कृपया दाई, अनि हामी जुन हिसाबले आएका छौँ यसमा हजुरको के छ त प्रतिक्रिया?
लेखिदिनु न, हामीलाई राम्रो रेकर्ड हुन्छ क्या इस्लाम।
यसमा चाहिँ लेख्ने, यसमा लेख्ने त्यो चाहिँ हजुरलाई हो।
ए सरी, यसमा चाहिँ हो सर,
अब फेरि के
यो ठिक छ, ल ठिक छ, यसैमा गर्दा ठिक छ।
त्यसपछि प्रतिक्रिया लिउँ त उहाँसँग।
यो चाहिँ हजुरको भयो क्या।
त्यसपछि दिन्छु केही बोल्नु भइहाल्छ।
हस् हस्। सनातन गोरक्षा नेपाल, सगोरा नेपाल काठमाडौँ, यहाँहरूले दिनुभएको यसबाट मलाई ध्यानाकर्षण भयो। यो कुरा मैले सुनेको थिएन र यो ध्यानाकर्षण हुँदाहुँदै कान्तिपुर टेलिभिजन र कान्तिपुर मिडिया ग्रुपको कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचार, क्षेत्र, पेसालाई हेला गर्ने, अपहेलना गर्ने अथवा अतिरञ्जित गरेर बढावा दिने काम हामीबाट हुँदैन।
हामी जर्नलिस्टिक एप्रोचभित्र बाँचेका मानिसहरू हौँ। भलै कमेडीमा केही स्वतन्त्रताहरू रहन्छन्, तर ती स्वतन्त्रताहरूको पनि एउटा लाइन हुन्छ। त्यो लाइनले त्यहाँसम्म जान सकिन्छ जहाँसम्म एउटा समुदायको मन घोच्दैन। एक दुईजनाको त जहिले पनि घोचेको हुन्छ भन्दाखेरि। त्यस कारणले गर्दाखेरि यदि त्यो चित्त दुखेको र सही चिज रहेछ भने मैले के भने पनि मलाई थाहा छैन, त्यो कुरा मेरो इन्फर्मेसनमा आइसकेको छैन। अब तपाईँहरूले भनेपछि म त्यो पनि हेर्छु र मेरो सिस्टमले पनि हेर्छ र त्यो सेन्सर कसले गरेको थियो, कसले चाहिँ त्यो प्रसारण अगाडि बढायो, उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ भने अघि उहाँले भन्नुभयो कि हिमेश भाइले नै त्यहाँ चाहिँ बोलोस् भनेर, त्यो एउटा प्रोग्राम भित्रको हाम्रो एउटा कलाकार हो, एउटा कम्पिटिटर हो, एउटा नेपालीकै छोरा हो, ऊ हिन्दू नै रहेछ। उसले हिन्दूलाई चाहिँ तौहिन हुने गरी गर्छु भनेको पनि होइन होला, भुलवश भयो होला। उसले क्षमा माग्नुपर्छ र माग्न लगाइन्छ। त्यो माग्दा उसले आफ्नो सामाजिक सञ्जालबाट माग्यो भने त्यो पनि सकिहाल्यो। टेलिभिजन कार्यक्रमको हकमा त्यहीँ भित्रबाट माग्नका लागि चाहिँ अन्य जस्तो कार्यक्रम भएको त्यहीँ भित्रबाट माग्न मिल्दैन।
होइन
तर तपाईँहरूले ध्यानाकर्षण गर्नुभएको चिजलाई सुरुको क्याप्सनमा यसरी कुनै पनि जाति धर्म संस्कृति राजनीतिक विचारसँग हामीले इन्टेन्सनली नगरिएको तर पर्न गएको कारणले गर्दा क्षमा याचना गर्दछौँ भन्ने प्रकारको लाइनअप म लेखाउने तपाईँहरूसँग बाचा Thank you.
यसो ठिक छ दाइ, धेरै धेरै धन्यवादहरूलाई। तर त्यो भाइको कुरा जुन छ नि, यो कुराबाट फेरि मेसेज जाओस् उसलाई। उसले जुन माफी चाहिँ मागेछ तर उल्टो अर्को च्यालेन्ज दिएर मागेको हामीले पाएका छौँ।
हामी
किनभने त्यो
चित्त बुझेको छैन हाम्रो।
म दुईवटा कुरा भन्छु,
चित्त बुझाइ छैन, उसले स्पष्ट सिर्फ माफी माग्ने हो, त्यसपछिको अर्को एउटा हुन्छ नि हजुरको रूढिवादी के के भनेर अर्को च्यालेन्ज दिएछ क्या उसले।
म दुईवटा कुरा भन्छु,
उसले धम्की दिँदै माफी मागेको
म दुईवटा कुरा
उहाँको सुनौ न, उहाँको।
छ क्या।
अब मैले बोल्न पाउँछु भने मैले बोल्छु
Please please
हजुर हजुर हजुर
होइन,
please
हजुर के सुन्न
हजुरहरूले मात्रै सुन्ने भने म सुन्छु, म त्यो पनि केही छैन।
please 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 दाइ।
हजुरले
र उसले माफी माग्नुपर्छ, किनभने तपाईँहरू यति आइसकेपछि पक्कै पनि त्यो केही चिज भयो र उसले माफी माग्छ। र ऊ हाम्रो कान्तिपुर टेलिभिजनकै इम्प्लोइ चाहिँ होइन, त्यस कारणले उनलाई माफी मगाउने पनि उनलाई जसले त्यो ठाउँमा लगेको छ उनको प्रड्युसरसँग हामीले भन्ने हो र उनीद्वारा उनीहरूलाई सामाजिक सञ्जाल मार्फत के बनाउनु पर्ने हो, कुन लेभल गर्दा तपाईँहरूलाई चित्त बुझ्छ त्यो कुरा गराउन सकिन्छ।
होइन,
र त्यसमा यसलाई ठुलो रूपमा बढाएर लिएर जानुपर्छ जस्तो मलाई लाग्दैन। त्यो नपर्ने वातावरण सिर्जना गर्ने जिम्मा म एज अ स्टेसन हेड लिन्छु। Thank you, thank you,
हस्, धेरै धेरै धन्यवाद।
Thank you, all the best.
thank you, thank you.
हस् दाइ, म चाहिँ मनोज सापकोटा दाइ है।
हस् मनोजजी, ल हस्
हजुर
राम्रो रेस्पोन्स भयो सर, एकदम राम्रो भयो।
हुन्छ, ल कुनै पनि बेला नै रेस्पोन्स हुने हाम्रो त्यो दायित्वै हो र हामी चाहिँ त्यसरी नै
हजुर।
म रघुराज राज भण्डारी, पहिला पनि भेटेको दक्षिणकालीमा हामी सँगै लाइनमा एकचोटि बसेको
अगाडि। हजुर, खुसी लाग्यो सर। हस् भेट भयो। हजुर हजुर, ए हजुर हजुर हजुर, ए राइट हजुर, राइट हजुर, हजुर हजुर हजुर, हस् हुन्छ,
ल,
म रघुराज राज।
हस् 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 हुन्छ। अब हस्
हामीले हाम्रो ज्ञापन पत्र बुझायौँ र उहाँको विचार पनि तपाईँहरूमाझ लियौँ।
होइन, म कोही कोही बेला खुसी हुन्छ, कोही बेला हामी शेर्पा
हेर्न सक्नुहुन्छ, दिनेश डि.सी दाईले एउटा सौहार्दपूर्ण वातावरणमा म यसलाई सुल्झाउँछु भन्नुभयो, माफी गर्छु भन्नुभएको छ।
बाहुनलाई पर्खाएर भन्छ टुपी ठाडो पाउँछ, मैले बनाएको
धेरै 4036 वर्णकै प्रतिनिधित्व भएर आएका छौँ र यो हिमेश भाइले जुन गल्ती गरेका छन् त्यो माफी योग्य छैनन् र पनि हामी माफी दिन चाहिँ तयार छौँ, किनभने हरेक नेपालीले यस्ता खालको गतिविधि कर्तव्यमा चाहिँ आफ्नो एउटा भूमिका खेल्नुपर्छ र अब आउने पिँढीहरूलाई हामीले हाम्रो संस्कार दिएर जानुपर्छ भन्ने मान्यतालाई लिएर चाहिँ मैले मेरो यो लाइभ यहीँ टुङ्गाएँ। मैले आज मलाई बिदा दिनुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनकि हामी कहीँ पनि रुकेका छैनौँ। हामी एमसिसी को मात्रै विरोध गरिरहेका छैनौँ। यो देशमा हुने मौलिक धर्म संस्कार संस्कृति विरुद्धको कुनै पनि गतिविधि र देशलाई बर्बाद पार्न सक्ने, देशको तपाईँको अस्तित्वमाथि खलबल पराउने कुनै पनि गतिविधिमा हामी कहिले पनि कदापि पनि चुप लाएर बसेका छैनौँ भन्ने ज्वलन्त उदाहरण हो। अहिले हामी कान्तिपुर टेलिभिजनमा छौँ। हेर्न सक्नुहुन्छ डाइरेक्टर दिनेश डि.सी सर बोल्दै नै हुनुहुन्छ। अझै पनि हाम्रो छलफल चल्दैछ। मैले मेरो आजको लाइभ चाहिँ यहीँ टुङ्गाएँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हार्दिक अनुरोध गर्छु। जय राष्ट्रवाद, जय सनातन।